अहिले हजुरहरूले आफूलाई भनौँ न, हामीले आफूलाई चाहिँ अब तयार गर्नुपर्ने हुन्छ। त्यसको निम्ति सदा चाहिँ हामी के गर्छौँ, सदा चाहिँ अब हामी एउटा सङ्गीत छ है, त्यो सङ्गीतमा चाहिँ अब हामी उठेर हामी थोरै बेर आफ्नो चाहिँ शरीरलाई चलाउँछौँ, जतिजना सक्छौँ जसरी सक्छौँ मजाले आफ्नो शरीरलाई माया नगरिकन है, एकछिन चाहिँ मजाले माया नगरी भन्नाले जे पायो पनि नगर्ने, बिस्तारै बिस्तारै उठ्ने, अघि पछि गर्ने है त, अघि पछि गर्ने। त्यसपछि अनि अब हामी बिस्तारै अब आफ्नो चाहिँ शरीरलाई तयार गरेर अनि त्यसपछि अरू व्यायामहरू गर्छौँ, अरू आसनको प्राणायामहरू गर्छौँ है त। सबैजनाले उठौँ त हजुर, बिस्तारै उठौँ। एकदम राम्रो मैले नयाँ सङ्गीत लिएर आएको छु, हेर्नु है, सुन्नुहोस् त ल। ल ल उठौँ, म बजाइहाल्छु ल त। ए सङ्गीत बज्यो है हजुर, हेर्छु आज नयाँ सङ्गीतमा हामी व्यायाम गर्दैछौँ। एकदम आनन्द भावका साथ यस्तो जिउ चलाउँ हजुर, जिउ चलाउँ चम्पाजी, जिउ अघि पछि गर्ने, गोडा हात गोडाहरू चलाउने है चम्पाजी। हेरेर भन्दा नि गरेर मात्रै फाइदा पुग्छ है हजुर, हेरेर मात्र होइन गरेर जति सकिन्छ जस्तो सकिन्छ।
एकचोटि ल सबै ताली पड्काउँदा एकचोटि सबैजनाले मजाले एकछिन ल एकदम खुसी छ। यसले चाहिँ हाम्रो पुरै हातमा पुरै ऊर्जा चाहिँ को अनुभूति हुन्छ पुरा। यसले शरीरको हाम्रो सबै कोष कोषको जुन पोइन्ट हुन्छ यहाँ अर्को पोइन्ट, त्यस मार्फत हाम्रो चाहिँ शरीरलाई अरू बढ्ता चाहिँ पुरा सक्रिय बनाउँछ। धन्यवाद। अब यसपछि हामी उभिएरै है, उभिएरै हामी नमस्कार प्राणायाम गर्छौँ, नबस्नुहोला। अब नमस्कार प्राणायाम कसरी गर्छौँ हजुर? म हाम्रो यहाँ केही नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई है जो भिडियो खोल्नु भएको छ, नखोलिकन पनि केही नयाँ साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई हेर्नु है। नमस्कार भनेपछि हामीलाई थाहा छ नि होइन त? यस्तै नमस्कार गर्नु त हाम्रो चम्पाजी हजुर, ल नमस्कार यसो गर्नु त, गर्नु गर्नु, म देखिरहेको छु हजुर, ल ल गर्नु त यसरी है। अहिले चाहिँ बस्नु भएको छ, अहिले चाहिँ भरे चाहिँ उठेर गर्नुपर्छ है। अनि यसलाई सिधा पार्ने यसरी हेर्नु त, हात यस्तो पार्नु त हो। अब यो दुईवटा छ नि, यो माझी औँला र चोरो औँला, यो चाहिँ यसो गर्दाखेरि यो छुट्नु हुँदैन है। यसो हेर्नु त, यसो गर्नु त, ए यसो गर्दाखेरि छुट्छ, छुट्दैन नि हो। माथि नलाने, यति सिधै ए यसरी यसरी यसरी। अनि त्यसो गर्दाखेरि श्वास छोड्ने, श्वास छोड्नमा मात्रै ध्यान, तान लिनको निम्ति केही गर्नु पर्दैन। श्वास छोड्ने, छोड्दाखेरि यो काखी मजाले बजारियोस्। यसो गर्दाखेरि हाम्रो फोक्सो खुम्चिन्छ, फोक्सो जति फोक्सो खुम्चियो अनि त्यो फोक्सोभित्र भएको विकारहरू चाहिँ त्यो बाहिर जान्छ र रक्त विकारहरू चाहिँ हाम्रो चाहिँ बाहिर गएपछि रक्त शुद्ध हुने हाम्रो एकदम, त्यसले गर्दा हाम्रो मन चाहिँ एकदम हलुङ्ग हुन्छ है यो विधि गर्दाखेरि। अन्त अनि उठेर गर्दाखेरि चाहिँ के हुन्छ, अनि यसरी म फेरि हेर्छु है, उठेर म पनि गर्न थालेँ, मलाई हेरेर हजुर पनि उठ्नु है ल सबैजना, ल त ए उठ्ने उठ्ने ल। अब अनि के हुन्छ, यसो गर्दाखेरि यसो खुम्चिँदाखेरि यो गोडा पनि यसरी खुम्च्याउने, यसो गरेर यसरी अन्त ल ल गर्नु त यसरी, ए यसरी। अब म सङ्गीत लगाउँछु है, सङ्गीतको भरमा हामी छोटो 5 मिनट मात्रै गर्छौँ ल, धेरै गर्दैनौँ, अरू पनि विधिहरू गर्नुपर्ने हुँदाखेरि। ल त ल सुरु गरौँ, सुरु गरौँ, रमाइलो हुन्छ र एकदम रमाइलो साथ। ल सङ्गीत तालमा एकदम खुसी हुँदै, आँखा बन्द गरे पनि हुन्छ है। अब चाहिँ आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने, श्वास फ्याँक्दाखेरि घोडा खुम्च्याउने, घोडा खुम्च्याउने, काखी बजार्ने। ठिक छ, ठिक छ, गरौँ गरौँ, आहा आहा, ठिक छ, कस्तो राम्रो, कस्तो राम्रो, ल गरौँ गरौँ गरौँ, ठिक छ। अरू साथीहरू आउँदै गर्नुहुन्छ, गरौँ न। नहल्लिने, नहल्लिने, एकदम नहल्लिकन, नहल्लिकन, नहल्लिने, एकदम सिधा सिधा हुने, गोडा अलिक सिधा, अलिक नजिक टेक्ने, गोडा अलिक नजिक, गोडा खुम्च्याउने, घोडा खुम्च्याउने।
महसुस गर्ने आनन्द भाव, आनन्द भाव। यो चाहिँ अब हामी आज घाँटीलाई स्वस्थ बनाउनको निम्ति हाम्रो शरीरलाई एकदम स्फूर्ति बनाउँदैछौँ है। त्यो भावका साथ पुरा पुरा एकदम पुरा। श्वास छोडेको एकदम आफूले मजाले सुनिएछ है। गरौँ गरौँ, एकछिन गरौँ। स्थिर स्थिर, टक्क मूर्तिबद्ध हुने है, स्ट्याचु मूर्तिबद्ध, आँखा बन्द होस्। एकचोटि आफ्नो शरीरको याद, हामीले गरेको अघि 5 मिनटको शक्ति सञ्चालन, त्यसपछि अहिले गरेको यो 5 मिनटको नमस्कार प्राणायाम। अब हाम्रो चाहिँ शरीरको याद गरौँ त। अघि हामी उठेर आउँदाको शरीर र अहिले हेर्नु त पुरै। अब हामी आसन, व्यायाम र अरू प्राणायामहरू गर्नको निम्ति पनि अब हामी एकदम सजिलो भइसक्यो। हाम्रो चाहिँ शरीर पुरै स्फूर्ति आइसक्यो, पुरै हाम्रो चाहिँ नसा नसामा, हाम्रो चाहिँ पुरै कोष कोषमा हाम्रो चाहिँ ऊर्जाहरू चाहिँ प्रवाह भइसक्यो। अब यसले सजिलो हुन्छ। अब हामी सरक्कसँग एकचोटि लामो गहिरो श्वास लिउँ त, अझै हामीलाई सहज बनाऊ। लामो गहिरो श्वास लिउँ र अब हामी सबैजना आफ्नो आफ्नो ठाउँमा बसौँ। अब हामी व्यायामतर्फ लाग्छौँ। सजिलो गरेर बसौँ। चलो अब सजिलो गरेर बसौँ। आज हामी घाँटीको उपचार गर्दैछौँ भन्ने कुरा चाहिँ एकदम मनमा राखौँ है, हाम्रो ध्यान त्यसैमा होस्। र अनि यो घाँटीको उपचारको लागि चाहिँ हामीले व्यायाम, प्राणायाम र ध्यान गर्ने कुरा त हाम्रो आफ्नो यो तरिका छँदैछ। यसका अतिरिक्त हाम्रो गाउँघरमा चलिरहेको चलन, जसको चाहिँ यो अब थाइरोइड चाहिँ छ, त्यसमा चाहिँ अब हाम्रो आयुर्वेदिक हिसाबले पनि यसलाई उपचार गराउन सकिन्छ। त्यसको निम्ति चाहिँ यो प्याजको र ओखरको तेल पाइन्छ बजारमा, त्यो लिएर चाहिँ यसलाई मसाज गर्ने। मसाज गर्दाखेरि तलतिर तान्ने होइन, यसरी उँभोतिर यसरी लाने, यसरी यसो गरेर यसरी पहिला यहाँ त ओखरको तेल र त्यो लगाउने, प्याजको तेल, अनि त्यसलाई यस्तो गरेर यसले सेक्दै यसरी यसो गरेर यसो गरेर यसरी चाहिँ त्यो मसाज गर्न सकिन्छ एउटा। अनि अर्को कुरा खानपिनको कुरामा पनि हाम्रो चाहिँ यो अम्बाको पात, लिचीको पात, आँपको पात र दुधी पत्ता चाहिँ यसरी चाहिँ त्यसलाई दिनै पछि पकाउने है, एकचोटि पकाए हुन्छ, एकचोटि पकाउने एउटा कितलीमा, अनि त्यसलाई दिनभरि अलिअलि अलिअलि गर्दै दिनै पछि पियो भने पनि त्यो निको हुन्छ। त्यो भनेर हाम्रो चाहिँ यो गाउँघरको है घरेलु विधि। त्यसपछि अनि अहिलेको हाम्रो जुन सहरिया वातावरण छ नि, हामी एकदम फ्रिज छ अहिले सबैको घर घरमा, फ्रिज नहुनेले पनि गाउँ पसलमा गइसकेपछि आइसक्रिम पाउँछ, बच्चाहरूलाई खुब मनपर्ने, अनि विभिन्न खालको कोक फ्यान्टादेखि लिएर अनेक खालको चिसो पदार्थहरू पाइन्छ।
त्यो खानाले पनि हाम्रो चाहिँ घाँटीलाई चाहिँ असर गर्छ। त्यस कारण त्यो खानाबाट बच्ने, जसलाई चाहिँ अब थाइरोइड छ, अहिले पनि हाम्रो चाहिँ सहभागी हुनुभएको मित्रहरू, तपाईँहरू त्यसबाट चाहिँ बच्नुपर्छ। चिसो भन्ने चाहिँ खाँदै नखाने है, भर्सक फ्रिजमा राखेको कुरा केही पनि नखाने। त त्यो भयो भने अनि त्यसपछि अर्को खानेकुरामा चाहिँ अब विभिन्न खालको छ, भन्दा खानु हुँदैन, काउली खानु हुँदैन, के खानु हुँदैन, के खानु हुँदैन भनेर अनेक खालको त्यो भ्रम पनि छ। यसबाट चाहिँ हामी बच्नुपर्छ। खाना सबै थोक हुन्छ है, बार्नु पर्दैन, तर मिठो लाग्यो भन्दैमा त्यो चाहिँ धेरै खानु पनि हुँदैन। जस्तो काउली कसैलाई मन पर्ला अथवा बन्दा कसैलाई मन पर्ला अथवा भटमास कसैलाई मन पर्ला, त्यो चाहिँ एकदम त्यो चाहिँ गर्नु हुँदैन। थोरै थोरै सबै त खानुहुन्छ। म अब यति कुरा गर्दै अब म हजुरहरूलाई है त याद भयो नि, अब उपचार पनि रहेछ हामीसँग, घरेलु उपचार पनि रहेछ, आयुर्वेदिक उपचार पनि रहेछ। त्यसपछि अर्को अब यो अब अस्पतालमा अब अर्को उपचार त छँदैछ होइन, एलोप्याथिक उपचार त छँदैछ, औषधिहरू दिइहाल्छन्, इन्जेक्सन दिन्छन्, के के दिन्छ, त्यो छुट्टै छँदैछ, त्यो आफ्नो ठाउँमा छ। अब हामी आज चाहिँ तर त्यो सबै कुरा बिर्सेर हामीले आफूले आफै निको पार्ने है। हामी त्यहाँ एकदम ढुक्कले हुनुहोस्, निको हुन्छ। यदि तपाईँहरू यो विधि कसैलाई छ भने, यो समस्या छ भने एकदम समय निकालेर, अब हामी यहाँ त सबैलाई त्यो नहुँदाखेरि हामी त्यसरी त दोहोऱ्याउन सक्दैनौँ। हजुरहरूले आफूले चाहिँ घरमा कम्तीमा 21 दिन चाहिँ गर्नु पर्यो। त्यतिले पनि भएन भने 3 महिना गर्नुहोस् न ल। 3 महिना यो विधि गर्दाखेरि पनि थाइरोइड निको भएन, तपाईँहरूले चाहिँ जचाउनुहोस् र थाइरोइड निको भएन भने हजुरहरू जीवन विज्ञानमा आएर हाम्रो गुरुदेवहरूसँग आफ्नो कुरा लिएर आउन सक्नुहुन्छ। ल गुरुदेव मैले यसो यसो गरेँ तर मलाई त भएन त भन्नुभयो भने हाम्रो गुरुदेवहरूलाई ठुलो त्यो शिक्षा हुन्छ। उहाँहरूले त्यसो भए अब के गर्ने त भनेर उहाँले सोच्नु भयो, अरू केही नयाँ थप्नु सक्नुहुन्छ है त। म हजुरहरूसँग यही अनुरोध गर्दै अब हामी घाँटीको व्यायामतर्फ लागौँ। अब घाँटीको व्यायाम थाहा छ नि होइन, घाँटी अब हातलाई सरक्क यसरी राख्ने, सजिलो गरेर, मेरुदण्ड यो ढाड गर्दन कम्मर सब सिधा है। अब हामी यो खालि घाँटीको भाग मात्रै चलाउँछौँ, यो मात्रै चलाउँदाखेरि एकदम होस गरेर चलाउँछौँ, त्यति जबरजस्ती गर्दैनौँ, दुखाएर गर्दैनौँ। बिस्तारैसँग हामी के गर्छौँ, पहिला चाहिँ श्वास छोड्दै छोड्दै यो यसरी खुम्च्याउँछौँ, घाँटीलाई याक्छौँ र यो चिउँडोले यो ब्युटी बोनलाई यसरी छुन्छौँ, एकछिन रोक्छौँ। त्यसै श्वास लिँदै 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 माथि पछाडि जान्छौँ र छत हेर्छौँ, यो पुरा घाँटी तन्काउँछौँ, घरि याक्ने घरि तन्काउने है। यसो गर्दाखेरि घाँटीको यो भाग चाहिँ अघि मैले चित्रमा देखाएको त्यो भाग चाहिँ के हुन्छ भन्दा त्यहाँ अभ्यास हुन्छ र सजिलो हुन्छ। अब त्यसो हुँदाखेरि म एउटा सानो एउटा चाहिँ सङ्गीत लगाइहाल्छु है, म एउटा चाहिँ सङ्गीत लगाउँछु, त्यो अनुसार त्यही धुनमा आनन्द मान्दै मान्दै आज हामी गर्नेछौँ है त। ल ल अब यही धुनलाई हामी चाहिँ सुन्छौँ। यही धुन सँगसँगै अब हामी आफूलाई पुराका पुरा मन लगाएर है, अनि ल चस्मा लगाइएको छ भने चस्मा खोलौँ। मैले चाहिँ अब यहाँ हेर्नुपर्ने हुँदाखेरि अब हामी घाँटीको व्यायाम सँगसँगै हामी आँखाको पनि गर्छौँ। आँखा बन्द नगर्ने, आँखा सकेसम्म ठुल्ठुलो खोल्ने है त। ल सुरु गरौँ है त। ल अब यसरी ल त श्वास पुरा छोडौँ छोडौँ छोडौँ, पहिला छोडौँ एकचोटि पुरा छोड्ने, अनि यसरी यसरी याक्ने, एकछिन रोकिने, अनि अब श्वास लिने, पुरा श्वास लिँदै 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 पछाडि जाने, एकछिन छत हेर्ने, घाँटी पुरै तन्कियोस्। अब श्वास छोड्दै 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 तल आउने, तल पुरै घाँटी न्याकियोस्, एकछिन रोकिने। अब फेरि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने पछाडि जाने, पुरै छत हेर्ने, पुरा छत हेर्ने है, आकाश हेर्ने, आकाश। अब फेरि श्वास छोड्दै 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 तल आउने, पुरा घाँटी न्याकियोस्। र अन्तिम एकपटक ल त फेरि श्वास लिँदै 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 पछाडि जाने पछाडि जाने पछाडि जाने, आकाश हेर्ने, बिस्तारै श्वास छोड्दै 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 सिधा हुने है। अब यसरी नै अब हामी पहिला श्वास लिउँ त, अब अनि श्वास छोड्दै छोड्दै दाहिनेतिर है, यो कुम नहल्लियोस्, खालि घाँटीमा त्यसरी जति जान्छ धेरै नगर्ने, एकछिन रोकिने, अब फेरि सिधा श्वास लिँदै लिँदै सिधा, अब फेरि श्वास छोड्दै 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 देब्रेतिर जाउँ। आँखा हाम्रो शिर जता जता जान्छ उता उता गइरहेछ है। अब सिधा श्वास लिँदै, अब फेरि श्वास छोड्दै दाहिनेतिर सिधा श्वास लिँदै, अब फेरि श्वास छोड्दै देब्रेतिर श्वास लिँदै लिँदै सिधा। अब अन्तिम एकपटक श्वास छोड्दै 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 दाहिने कुमतिर श्वास लिँदै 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 सिधा, श्वास छोड्दै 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 देब्रेतिर श्वास लिँदै लिँदै सिधा। घाँटी कस्तो भयो याद गर्नु है, नदुखाउने गरेर गर्दैछौँ हामी, सजिलो गरेर। अब यो घाँटीलाई अब गुडियाको टाउको घुमाए जस्तो गरेर सरक्कसँग यसलाई हामी पछाडि कुमभन्दा पछाडि कति लान सकिन्छ त्यसरी हेर्छौँ बिस्तारै है त। पहिला श्वास लिउँ, अनि श्वास छोड्दै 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 पछाडि जाउँ, पछाडि पछाडि कति हेर्न सकिन्छ, कुम नहल्लिने, कुम नहल्लाउने, खालि घाँटी आँखा मात्रै उता लाने। अब श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर परक्कै यसरी कति हेर्नु पछाडि पुरा बिस्तारै, दुखाउने चाहिँ होइन है, बिस्तारै नदुखाइकन श्वास लिँदै लिँदै सिधा। अब फेरि श्वास छोड्दै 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 दाहिनेतिर पर हेरौँ कति हेर्न सकिन्छ, हेरौँ पछाडि, श्वास लिँदै लिँदै सिधा। अब फेरि श्वास छोड्दै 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 दाहिने देब्रेतिर पुरा बटारौँ। अब श्वास लिँदै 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 सिधा। अब अन्तिम एक एक पटक श्वास छोड्दै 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 दाहिनेतिर। अब श्वास लिँदै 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 सिधा। फेरि श्वास छोड्दै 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 देब्रेतिर बिस्तारै श्वास लिँदै लिँदै सिधा। हेर्नु त आनन्द बढेको छ कि छैन त्यो घाँटीलाई। आज हामी घाँटीको पूजा गर्दैछौँ कि होइन है, त्यो कण्ठको। अब हामी घुमाउने, घाँटीलाई घुमाउँछौँ कसरी भन्दाखेरि घडीको सुई जस्तो तरिकाले दाहिनेतिरबाट देब्रेबाट दाहिनेतिर यसरी होइन, अनि त्यसपछि 3 पटक त्यो घुमाउँछौँ, त्यसपछि देब्रेतिरबाट 3 पटक घुमाउँछौँ है त। पहिला श्वास भरौँ त, पहिला श्वास भरौँ अनि बिस्तारै श्वास छोड्दै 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 तल जाउँ। त्यसपछि यसरी दाहिने कुमतिर आइसकेपछि श्वास लिउँ, अनि देब्रे कुममा पुगिसकेपछि श्वास छोडौँ है, तर कुम नहल्लियोस् है, जिउ एकदम नहल्लियोस्। अब फेरि दाहिने कुम आइसकेपछि श्वास लिने, देब्रे कुममा पुगेपछि श्वास छोड्ने, फेरि दाहिने कुमबाट श्वास लिन थाल्ने, देब्रे कुममा पुगेपछि श्वास छोड्न थाल्ने। ल 3 पटक भयो। अब देब्रेतिरबाट है, त्यसरी नै पुरा श्वास लिनु त पहिला पुरा श्वास लिने अनि बिस्तारै श्वास छोड्दै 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 तल जाने र देब्रेतिरबाट यसरी तर अब देब्रे कुममा आएपछि श्वास लिन थाल्ने, दाहिने कुममा पुगेपछि श्वास छोड्ने। एवं रीतिले देब्रेबाट श्वास लिन थाल्ने, दाहिनेमा पुगेपछि श्वास छोड्ने, अन्तिम एकपटक। ल हेर्नु त, ती 3 पटक गऱ्यौँ, कस्तो भयो अनुभूति गरौँ त। एकदम जे गर्छौँ त्यो अनुभव गरौँ र अलिकति भाव पनि। अब हाम्रो घाँटी एकदम चाहिँ लचिलो र स्वस्थ हुँदैछ, त्यो पुरै मनमा चाहिँ त्यो कुरा राख्नु।